घरभित्रै हाल्नुपर्छ गाडी। सकिँदैन त हौ। यस्तो छ पारा ड्राइभर दाइको। अब म टाइटल पनि सिटी चढ्दा चढ्दा। म चाहिँ साथीहरू बबाल मोमो खानको लागि पनि आइसकेँ। कतिको भयो आन्टी? भयो अगाए। धेरै खान सक्दिनँ म। हेलो, सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। मेरो युट्युब फ्यामिलीहरू, म चाहिँ रेडी पनि भइसकेँ बजार जानुको लागि। घरको अलिअलि सामानहरू किन्नु छ, त्यही भएर म चाहिँ बजार जाँदैछु। आज कुन बजार जाँदैछु भनेर चाहिँ हजुरहरूले मेरो भिडियो मार्फत नै देखेर थाहा पाउनुहुनेछ साथीहरू। अहिले चाहिँ मौसम एकदम शीतल भइरहेको छ। यस्तै भयो भने चाहिँ एकदम हिँड्नु पनि मजा आउँछ, तर बेला बेला घाम पनि लाग्दैछ। मौसमको केही विश्वास हुँदैन साथीहरू। म चाहिँ आज धेरै सामान किन्नु छ नि त घरको, त्यही भएर स्कुटीमा जाँदिनँ। नभए त स्कुटीमा जाने भए त यतिखेर अघि म पुगेर सामानहरू पनि किनिराखेको हुन्थेँ। स्कुटीमा अट्दैन नि त, त्यही भएर मैले चाहिँ रेडी भएर म्याजिक पर्खेर बसिराखेको छु। अनि घरदेखि नै भिडियो पनि स्टार्ट गरिसकेको छु साथीहरू। पछाडि चाहिँ ब्याकग्राउन्ड एकदम राम्रो हरियो देखिराखेको छ। हाम्रो घर चाहिँ यहाँ छ। कस्तो मजाले छानामाथि बादलै बादल जस्तो देखिरहेछ क्या। घाम नलाग्दाखेरि त मौसम पनि कति राम्रो हुन्छ, हिँडौँ हिँडौँ लाग्छ नि। सरर हावा पनि आइरहेछ, कस्तो आनन्द। भरेसम्म पनि यस्तो भयो भने चाहिँ एकदम रमाइलो हुन्छ साथीहरू। मौसमले हो नि त हिँड्दाखेरि राम्रो नराम्रो हुने त। अस्ति दमक जाँदाखेरि त गर्मीले झन्डै बिहोस भयो, त्यहाँदेखि चाहिँ म कहीँ पनि गएको थिइनँ। होसै हिँड्दिनँ यस्तो गर्मीमा भनेर नहिँडेको, तर आज चाहिँ फेरि जानुपर्ने काम भयो बजार साथीहरू। पर बाइक आयो क्या, कत्रो ठुलो साउन्ड आएर कुन चाहिँ बाइक आयो भनेर म चाहिँ हेरेको, बाइक त नर्मलै रहेछ। मान्छेहरूले यसरी मैले भिडियो बनाएको देख्नुभयो भने नि त साथीहरू यसो गरेर छक्क परेर हेर्नुहुन्छ होइन। अनि मलाई चाहिँ तर त्यस्तो अप्ठ्यारो केही पनि लाग्दैन नि त, किनभने मलाई त अब बानी छ नि त भिडियो बनाउने। धेरै भइसक्यो भिडियो बनाउनु थालेको एक वर्षमा पनि, त्यही भएर मलाई चाहिँ अहिले बानी भइसकेको छ। अनि हामी पनि त कोही कोहीले भिडियो बनाएको देख्यौँ भने पहिले पहिले छक्क परेर हेर्थ्यौँ नि त आफूले नबनाउँदाखेरि। अहिले चाहिँ ए भ्लग बनाउनु भएको रहेछ जस्तो लाग्छ नि त आफूलाई पनि यसरी क्यामेरा पक्रेको देख्यो भने चाहिँ साथीहरू। अब चाहिँ गाडी पर्खेर बस्नुपर्ने हुन्छ, कतिखेर आउँछ अनि चढेर जाने बजार। गर्मी हुन थालिसक्यो फेरि, घाम त लागेको छैन त्यही पनि। कति राम्रो देखिन्छ क्या यो पछाडि ब्याकग्राउन्ड, त्यही भएर म चाहिँ भिडियो स्टार्ट गर्नको लागि आएको। गाडी पनि यहीँबाट चढ्नुपर्छ नि त, अब घर त त्यहीँनिर छ। बाटो ठुलो भएर एकदम राम्रो भइरहेको छ। टोमी आइज, साथीहरूलाई खेदाइस्। हाम्रो प्यारो टोमी। हिँड्जाम बजार आइज, पापा ल्याइदिन्छु ल भरे। कसरी यसरी क्यामेरा अगाडि बोल्दाखेरि चाहिँ कत्रो ठुलो साउन्ड आउँछ क्या। एउटा माइक पनि किन्ने बेला भएको छ साथीहरू। यसरी टाढाबाट समातेर बोल्दाखेरि चाहिँ ठिकैको आउँछ, तर यसरी मैले गरेँ भने चाहिँ ठुलो साउन्ड आउँछ। त्यस्तै हो साथीहरू, एक्लै हिँडे पनि भिडियो बनाउनु चाहिँ छोड्नु हुँदैन जिन्दगीमा, किनभने बानी लागिसकेको छ। बेला बेला चाहिँ म झ्याउ लाग्छ क्या, ए भ्युजहरू पनि आउँदैन, केही पनि आउँदैन, के बनाइराख्नु जस्तो लाग्छ। अनि बनाउँदिनँ होइन एक दुई हप्ता, अनि फेरि मन लाग्छ क्या, ए त्यस्तै हो नि बनाउँदै गर्नुपर्छ अनि त हुन्छ नि, यस्तो हिम्मत हार्नु हुँदैन जस्तो लाग्छ क्या। त्यही भएर म चाहिँ फेरि सम्झेर बनाउनु थाल्छु। त्यही भएर साथीहरू आज पनि भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु। म चाहिँ सिम्पल भएर जाँदैछु क्या। प्रायः म कुर्तीहरू लाउँदैन थिएँ नि त, पहिलेदेखि नै क्रपहरू हाफ प्यान्टहरू स्कर्टहरू लाउँथेँ नि त, तर अहिले चाहिँ म फुल फुल लुगा लाउनु थालेको छु साथीहरू। यो चाहिँ घामको कमाल हो, अरू केही होइन। मुनि पनि लामो माथि पनि लामो, यति भएपछि त कसो डढिएला, घाम नै छक्क पर्छ। यो केटी हिजो अस्तिसम्म सानो सानो लुगा लगाउँथ्यो, अहिले मैले गर्दाखेरि लामो लुगा लाउनु थालिछ भनेर। ओफ, गाडी पनि आउँदैन त हौ। मैले चाहिँ अङ्कललाई कल गरेर भनेको थिएँ, हजुर साइकल कुदाउँदैछौ, खेल्दै गर ल, म पापा ल्याइदिन्छु। सेरिन चाहिँ पुरा साइकल कुदाउँदै बसिरहेछ। चप्पल खै? बाटो ठुलो राम्रो भएको छ, अब खेल्दै बस्नु ल आमासँग। म पनि यता घर हुँदी वरिपरि हिँड्दा ओर्दा चप्पल लाउँदिनँ नि त, किनभने मलाई चाहिँ चिसो चिसोमा हिँड्नु मजा लाग्छ नि त साथीहरू, त्यही भएर लगाउँदिनँ थिएँ। नानीले पनि त्यही सिकेर लाउनै मान्दैन। पर्ख पर्ख, म पनि जान्छु।
फर्केर आऊ भाइ। साथीहरू, मेरो भिडियो चाहिँ खासै त्यस्तो केही पनि हुँदैन, तर पनि हजुरहरूले हेरेर माया गरिदिनुहुन्छ, त्यसै म चाहिँ एकदमै खुसी छु। आउँदिनँ, आऊ तिमी। धेरै पछि पछि गयो भने तिमी नै कुदे कुदे गर्छौ। आउँदिनँ। लु जाम हिँड। अहिले मलाई फेरि गाडीले छोड्यो भने। नानीले चाहिँ बोलाउँदैछ क्या मलाई, पछाडि पछाडि गयो भने चाहिँ अगाडि अगाडि कुद्छ। आउँदैछु बाबा। कस्तो मिठो हावा नि, फेनको हावामा बस्दा बस्दा टाउको दुखेर बिहोस हुने बेलामा बल्ल फ्रेस फ्रेस अर्ग्यानिक हावा आयो। सेजु फर्केर आऊ न, म त गएको। अब एकछिन भिडियो स्टार्ट गर्नको लागि बाटोमा निस्केको थिएँ, तल्लै गाउँ पुगिसकेको। गएको म त। आऊ न, के को टुवा टुवा हालेको सेजुले, मात्रै हटाउँछ, के के बोल्छ बोल्छ। म त गएको। अब यसरी फर्केर गएपछि ऊ आउनुपर्छ नि त। जति पछि गयो उति कुदे कुदे गर्छ, अनि म पनि कम बाठी छु, यता फर्केर हिँडेपछि त ऊ आउँछ होला नि त। आइपुगेछ। घरभित्रै हाल्नुपर्छ गाडी। गाडी पनि आइसक्यो र अब चाहिँ जानुपर्ने हुन्छ। अगाडि बसेर जाने, पुरै खाली रहेछ। म चाहिँ साथीहरू गाडीमा पनि चढिसकेँ। हजुरहरूले गाडीमा चढेको देखेर त थाहा पाइसक्नु भइसक्यो होला म चाहिँ पक्कै पनि दमक नै गएको हो भनेर। साथीहरू हो, म चाहिँ आज दमक बजार नै गएको हो। अङ्कल चाहिँ एकछिन यहाँनिर डाँडामा दोकान जानुभएको छ चुरोट खानुको लागि। आफै कुदाएर जानुपर्छ कि क्या हो, नआई नआई भए पनि पैसा पनि जोगिन्छ, दमक पनि पुगिन्छ। फेरि यहाँसम्म पनि मै मात्रै हो नि त एकजना प्यासेन्जर, अरू अगाडि अगाडि हुनुहुन्छ होला। छिटो आउनु न अङ्कल, ढिलो हुन्छ। यस्तो छ पारा ड्राइभर दाइको, एक्टिङ चाहिँ खतरा छ। सिआइडीमा लासको रोल खेल्ने हो अङ्कल, दिइपो हाल्छु फेरि म त। केही गर्नु पर्दैन, सासमा फेरि यहाँ रुवा खाँदेर बस्ने मात्रै हो। लाग्यो साथीहरू, अब चाहिँ अङ्कल चाहिँ पुरा मैले टिकटक बनाएको होला भनेर खालि जिस्काउनुहुन्छ नि त, तर अङ्कललाई थाहा छैन कि मेरो युट्युब पनि च्यानल छ भनेर। भरे मेरो सबै भिडियोभरि अङ्कल मात्रै आइराख्नु भएको होला नि। आन्टीलाई ट्याग गरिदिन्छु अघि हल्लिँदै गरेको। दुई बोतल लोकल कडा खाएपछिको अवस्था भनेर।
25 रुपियाँ गोटाको।
25 रुपियाँ पर्छ? खै नि त, आफू त खाइँदैन पनि, दाम पनि थाहा हुँदैन।
त्यो पनि बेला कम्पनीको मात्रै हो नि।
बेला कम्पनीको? ए, मोही 35 रुपियाँको? ए, त्यो त हाम्रो बुवाले पनि ल्याउनुहुन्थ्यो हौ जहिले बिहान बेलुका दुई दुई बोतल। म त रक्सी पो होला भनेको त। 35 रुपियाँ फेरि मोही पाउँदो रहेछ नि त्यत्रो बोतलमा।
रक्सी भन, जाँड भन, जाँड।
त्यो त छेत्री बाहुनले मात्रै भन्ने हो, हामी त मोही नै भन्छौँ मोहीलाई।
जाँड चाहिँ भन न।
अह, जाँड त्यस्तो हुँदैन। 35 रुपियाँमा जाँड आयो भने त लडेर घिस्रिँदै हिँड्दा भइहाल्छ नि। चुरोट बनायो अरे।
छैन।
हतार हतार फालिहाल्नु भएछ अङ्कल पनि हगलाई।
बेला कम्पनीको 35 रुपियाँको रक्सी क्या।
ल ल, अङ्कललाई चाहिँ फेरि मोही पनि रक्सी जस्तो लाग्छ, अब के गर्नु, प्योर बाहुन हो नि त अङ्कल, त्यही भएर साथीहरू यस्तै छ। म चाहिँ बस स्ट्यान्ड पनि आइपुगिसकेँ साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ सुरुमा छुनुमुन जान्छु, किनभने मेरो चाहिँ अस्ति लगेको नानीको वाटर बोतल चेन्ज गर्नु भन्छ। दाइ हतार नगर्नु न, आन्टीलाई पनि चढ्न दिनु।
भाडा पनि
होइन? लाग्दैन भाडा?
यो दिदी त साह्रै उ छ नै नक्कली त, उहाँ हेर्नु न फोन गरेको गरे।
म पो नक्कली छु? जाम जाम लु दाइ, हिँड हिँड्नु हिँड भनेछु।
मैले अनि यति भनिदिए त मलाई कति भाडा?
कुरा यस्तै हो। कति रुपियाँ दिनुभएको थियो?
ओइ भाइ, भाइ, ओइ।
50 रुपियाँ नै होला।
अँ, मैले त के त्यो के जान्नु?
50 रुपियाँ नै होला। साथीहरू, म चाहिँ दमक बजार पनि आइपुगिसकेँ। अहिले चाहिँ म छुनुमुनुमा आएर अस्ति नानीको वाटर बोतल लगेको थिएँ नि त, हो त्यसको चाहिँ स्ट्र मिलेको थिएन, त्यही भएर चेन्ज गरेर पनि लगिसकेँ यहाँबाट साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ झोला बोकिरहेको छु, एउटा छाता र नानीको वाटर बोतल बोकेर। फेरि घाम लाग्नु सुरु, यता चाहिँ सायद यहाँ चाहिँ अघिदेखि घाम लागिरहेको थियो होला, हाम्रोतिर चाहिँ शीतल हावा चलिरहेको थियो। घाम भए पनि अब बजार आइपुगिसकेँ, हिँड्नै पर्ने हुन्छ साथीहरू। झन् छाता चाहिँ ल्याएछु मैले। अब चाहिँ के के किन्ने काम धमाधम सुरु गर्नुपर्ने हुन्छ साथीहरू, फेरि ढिलो हुन्छ। म चाहिँ अब लागेँ साथीहरू सब्जी मन्डी, नानीको लागि फलफुलहरू लिएर जानुपर्ने हुन्छ आएको बेला।
के के किन्नु पर्ने छ मैले चाहिँ दिमागमा सम्झिराखेको छु, तर फेरि एकछिनमा गर्मीले गर्दाखेरि घुम्दा घुम्दै बिर्सिहाल्छु अनि घर पुगेर याद आउँछ, यस्तो रिस उठ्छ अनि मलाई आफैदेखि जहिले त्यस्तै हुन्छ। हुन पनि हो, यस्तो घाममा अनि एक्लै टुइँ टुइँ हिँडिन्छ अनि बिर्सिहालिन्छ नि। एक्लै हिँडे पनि भिडियो बनाउँदै चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। यतिको चाहिँ दमक आफ्नै त हो नि, हप्तामा 5 चोटि यति निस्किन्छ बजार। तर अहिले चाहिँ हामी दमकमा छुइनौँ, तल घरमा बसिरहेको छौँ। अब चाहिँ सायद हामी उतै बस्छौँ होला, उतैबाट धाउनु पर्ने हुन्छ बजार आउने बेलामा चाहिँ। गाडीहरूको सुविधा छँदैछ, के को चिन्ता, स्कुटर पनि छँदैछ, आउने हो पालै पालो। लगभग अब चाहिँ म सब्जी मन्डी पनि आइपुगेँ। मैले लिस्ट पनि लेखेर ल्याएको छु क्या यहाँ नोट बनाएर मोबाइलमा, हेर्दै अब किन्नुपर्ने हुन्छ साथीहरू। आइपुगेँ म चाहिँ सब्जी मन्डीमा। लुगा पो राम्रो राम्रो छ त अनि सब्जी किन्न पनि आउन हुने, लुगाहरू पनि टन्नै। यहीँ रोकिदिनु ल मूल गेटमै। म चाहिँ सब्जी मन्डी पनि आइपुगिसकेँ साथीहरू। अब चाहिँ फलफुल किन्दैछु यहाँनिर। अलिक अँध्यारो अँध्यारो आइरहेछ किनभने अँध्यारो छ नि त यहाँनिर, त्यही भएर। अब चाहिँ म सम्झी सम्झी भए पनि फलफुलहरू चाहिँ लिएर जान्छु। स्याउहरू चाहिँ मैले किनिसकेँ, यता नस्पतिको पनि सिजन आइसकेछ, त्यही भएर यो पनि लगेँ मैले चाख्नलाई। अम्बक, यो चाहिँ खरबुजा जहिले तहिले हुँदो रहेछ हौ, कहिले टुटेको हुँदैन। धेरै भयो मैले चाहिँ नरिवल पानी नखाएको, आज चाहिँ एउटा खाएर जानुपर्ने हुन्छ साथीहरू। राम्रो धेरै पानी भएको छ भने अङ्कल ल,
ठिक छ त। हुन्छ त। ए हल्का हल्का लाग्छ अरे नि त अब।
सुकेको पनि रहेछ है, पानी भएको हो त होला। स्टोर चाहिँ अघि अगाडि अगाडि हालिदिनु भएको छ। कति कोक मात्रै खानु जहिले तहिले भनेर मैले चाहिँ आज अलिक हेल्दी खालको खानु लागेको नरिवल पानी। सकिने गरी तानेका मैले चाहिँ एकैचोटि, मिठो रहेछ एकदम यो चाहिँ। सकिँदैन त हौ। यो खाइसकेर चाहिँ म यहाँनिरको पनि खान्छु, अङ्कल तासिदिनु हुने अरे। एक थोपा पनि छोड्ने होइन, सक्यो। अब चाहिँ अङ्कललाई काटी माग्छु म। अङ्कल काटिदिनु त सक्यो। भित्रको गुदी पनि खाने हो अब। पहिले चाहिँ म खाँदिनँ थिएँ, छोडेर जान्थेँ। अहिले चाहिँ त्यहाँनिर राम्रो देखेका मैले खाम खाम लाग्दो। ए त फुटाउने अर्कै हुन्छ अङ्कल?
यो बोक्रा निस्किन्छ।
ए मैले त यस्तो भिडियोहरू देखेको थिएँ, मान्छेहरू जङ्गलबाट नरिवल झारेर यसरी खानुहुन्थ्यो क्या तासेर, गजबको हुँदो रहेछ त अनि औजार त।
छिटो पनि गइहाल्यो।
हजुर, कहाँबाट ल्याउनुहुन्छ अङ्कल नरिवलहरू चाहिँ?
कहीँ कहीँ गाउँ गाउँमा खोजेर ल्याइदिन्छु म तल।
खोजेर?
अब आफू जान सकिँदैन, ल्याइदिन्छु।
हजुर, गाडीले ल्याइन्छ होला नि त होइन?
हजुर, बाइकमा हालेर ल्याउँछन्।
मजाको नरिवलै भइसकेको रहेछ है, पैसा असुल हुने पऱ्यो अब यति खाएपछि चाहिँ।
नरिवल चम्चाले झिकेर खानु न।
अन्त है अलिकति खान्छु, लिएरै जान्छु म, एउटा खान्छु ल।
म प्लास्टिकमा हालिदिन्छु, प्लास्टिकमा हालिदिन्छु।
अरू चाहिँ म घर लिएर जान्छु साथीहरू, यति मात्रै खान्छु। यो चाहिँ मजाको नरिवल भइसकेको रहेछ,
चम्चाले झिकेर खानुपर्छ।
ल घरमा लगेर खान्छु ल म। यो खाइजाला फेरि रात पर्छ क्या।
त्यो त धेरै राम्रो हो नि त।
म चाहिँ कहिले कहिले साथीहरू साह्रै फ्रेस पनि फलफुलहरू खान्छु है। मैले चाहिँ लगभग फलफुल पनि किन्छु कि। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। जति सक्दो मैले चाहिँ आज छिटो छिटो काम सकेर घर जान्छु भनेर सोचेर आएको छु। एक्लै छु नि त, त्यही भएर भइसक्यो। जहिले तहिले साथीहरू लिएर हिँडेर पनि काम छैन साथीहरू, कहिले कहिले चाहिँ एक्लै पनि हिँड्नुपर्ने हुन्छ। के ठ्याङठ्याङ गर्छ टाउकोमा हान्छ भनेको त यो पो रहेछ हौ।
हो के
केले हान्यो भने चाहिँ तर्सेँ पो म त। फलफुल पनि किनिसकेँ, यहाँनिर सपिङ झोला किनेर हाली पनि सकेँ। अब चाहिँ म एउटा ठाउँमा राम्रो लुगा देखेको थिएँ, यहीँ दमकको देखाइरहेको थिएँ टिकटकमा, खोज्छु मरे भेट्दिनँ। अब चाहिँ खोज्नुपर्ने हुन्छ साथीहरू। अझै मेरो कामहरू चाहिँ छ के के लाग्यो साथीहरू। अब सब्जी मन्डीदेखि बाहिर निस्केर मैले चाहिँ यस्तो खोजेको थिएँ साथीहरू भित्तामा टाँस्नको लागि, भने यस्तो भेटेन। अब फेरि अर्को दोकानमा ट्राई गर्नुपर्ने हुन्छ। दुइटा चाहिँ लिएर जान्छु, फेरि झन् भेटेन भने तनाव हुन्छ। यो दुइटा गरिदिनु ल। मैले चाहिँ साथीहरू यो पनि खोजेको थिएँ मोजा राखेर झुन्डाउनको लागि, फाइनल्ली यो पनि भेटेँ मैले। अलिअलि गर्दै मैले चाहिँ नोटमा लेखेको थिएँ सामानहरू सम्झिँदै किन्दै लाँदैछु। एक दुईवटा सामान चाहिँ मैले किनिसकेँ साथीहरू, अझै पनि खोज्दैछु। फेरि लिएर जानुपर्ने हुन्छ। मोजा राम्रो राम्रो झुन्डाउने अनि यस्तो घुमाउँदै छानेर लाउने हो, कुनको पालो आउँछ त्यसकै। मैले चाहिँ साथीहरू खोजेँ यस्तो यो वालमा टाँस्ने खालको भेटिनँ, त्यही भएर यही लभ भएको पनि लगेँ, अघि दुइटा लगेँ अर्को दोकानबाट। यति भए चाहिँ हुन्छ। यसलाई चाहिँ अब मिलाएर टाँस्नुपर्ने हुन्छ। मान्छेले देख्दा पनि लभ भन्ने गरे क्या। म चाहिँ हिँड्दै हिँड्दै सामान खोज्दै जाँदैछु साथीहरू। सामान चाहिँ अझै थपेर यति धेरै भइसक्यो, बोक्नै नसक्ने गरी। त्यही भएर म चाहिँ एकछिन सिँढी नचढी हिँड्दै जाँदैछु, भेटिहालिन्छ कि भन्दै यसो यताउता हेर्दै। ए बबल मोमो बबल मोमो भन्दै हुन्थ्यो, यहीँनिर रहेछ क्या। त्यो चाहिँ म अहिले टाइम भयो भने खान जान्छु साथीहरू। गर्मीले बिहोस हुने बेला भइसक्यो, त्यही पनि म सिँढी नचढी हिँड्दै हिँड्दैछु। हजुर हजुर, अल्छी त मलाई लागिरहेको छ, त्यही पनि अलिअलि जागर पलाइरहेको छ साथीहरू। हजुरहरूलाई थाहा छँदैछ म चाहिँ एक्लै हिँड्दा पनि भिडियो चाहिँ बनाउँछु नि त। म त्यो भाइहरूले पनि भ्लग बनाउनु भएको भन्दै थियो। अब यहाँ गएर सोध्छु। म चाहिँ जुत्ता राख्ने नानीको दराजको नि, ए दराज भनेको छु ऱ्याकको कभर। यो चाहिँ लुगाहरू राख्न पनि मिल्ने हो साथीहरू, तर मैले चाहिँ नानीको खेलौनाहरू लगेर हालेर राख्नु पर्यो भनेर यता आएर हेर्दैछु। खेलाउनलाई पनि मच्छरले नटोक्ने पर्यो। अरू त यही थियो, तर अर्कै खालको कस्तो कस्तो च्यातेको छ त अनि?
त्यो बिग्रिसकेको रहेछ।
बिग्रिसकेको हो,
सानोबाट चाहिँ बिग्रिसकेको रहेछ। थुप्रै आउँछ नि सानो।
यत्रो भङ भरे खेलाउने नै छिरेर झन् छरियो भनेर टिपेर राख्नलाई लगाएको, खोजीवरी किनेर खेलाउने नै छिरेर भएको भने त। यहाँ चाहिँ खेलाउनेहरू पनि पाउँदो रहेछ दामी दामी। यो रिमोटबाट हो सबै
हजुर, रिमोट कन्ट्रोल हो। यति पनि चल्छ, ब्याट्रीवाला हो।
लगिदिँदा त हुन्थ्यो, तर फेरि भरे सेजुनले हिलोमा गाड्छ। होस् अहिलेलाई, अलिक पछि लग्ने। प्राइस सोध्नु अनि म भन्छु।
किटिन स्टोर दमक फर्निचर लाइन भनिदिनु होला।
के स्टोर दमक किड्स किटिन? ए यहाँ दमकमा बस्नेहरूलाई सबै थाहा भइहाल्छ नि प्रायः। यो फर्निचर लाइनमा किटिन यहाँ सपहरू क्या बच्चाहरूको सबै सामानहरू पाउँछ।
फर्निचर लाइन
प्रायः हामी पनि आइरहेको हुन्छौँ, तर कहिले भने जस्तो केही पाएको थिएनौँ। यो पनि मैले अलिक अर्कै खालकै खोजेको थिएँ, ठक्क च्यान लाउने खालको, तर रहेन रहेछ साथीहरू। यही भए पनि लगाउनु पऱ्यो जुगाड। प्राइस थाहा रहेन, त्यही भएर उनीहरूले चाहिँ फोन गरेर सोध्दैछ। मलाई पनि नानीलाई यस्तो ह्याटहरू त लगाइदिनु मन लाग्छ कि राम्रो राम्रो, तर लाउनै मान्दैन क्या। कति क्याप लगाइदिन ट्राई गरेँ तर नानीले कहिल्यै मानेन, खोलेर फ्यालिदिइहाल्छ। यो चाहिँ भर्खर जन्मेको नानीको लागि रहेछ। प्राइस थाहा भएन बुनु? 380 अरे? ए कति महँगो रहेछ त हौ नि यसलाई त। 350मा। मैले चाहिँ साथीहरू सेजुनको जुत्ता राख्ने ऱ्याकको यो कभर चाहिँ च्यातिएको थियो र कभर मात्रै किन्न पाउँछ भने किन्नु पर्यो भनेर खोजेको, कहीँ भेटेन। ऱ्याकै समेत लानुपर्ने अरे। ऱ्याकै लगेर त कहाँ राख्नु, त्यही भएर यहाँ चाहिँ कभर पनि सिलाउन मिल्छ भन्नु भएर मैले चाहिँ हेर्दैछु, मिलो भने दिएर जानु पर्यो। यति ठुलो पनि छैन नि मेरो त, 4 स्टेपको मात्रै छ, यो त 6 स्टेपको रहेछ। आफूलाई यहाँ भारीले तानेर बिहोस हुन आँटिसकेँ। राम्रो राम्रो रहेछ पर्दा चाहिँ। खै यहाँ कहाँ जानुभयो दाइ सोधेर? कपडाको सिलाउँदा राम्रो हुन्छ भन्नु पनि दाइहरूले, त्यही भएर हेरौँ कस्तो हुन्छ भनेर। म चाहिँ साथीहरू हिँड्दै काम सक्नु पर्यो आज एक्लै भनेर हिँडेको। कुम भाँचिएर मर्ने बेला भइसक्यो। मेरो माला हेर्नु साथीहरू, आज चाहिँ मैले एकदम राम्रो खालको ट्रेन्डिङ माला लाएर हिँडेको छु है। झोला हेर्न सक्नुहुन्छ है, सकि नसकी माइत लिएर गयो यस्तो। कस्तो हो एकचोटि हेरौँ त, देखाउनु त। खोजेँ यति सामान केही भेट्दिनँ, नभेटेपछि यही भए पनि लान्छु, ए कति घुम्नु भन्ने यस्तो हुन्छ। अनि फेरि किनेपछि पल्लो दोकानमा जाँदाखेरि त्यो सामान त्यहाँ टल्किराखेको हुन्छ। यस्तो रिस उठ्छ नि मलाई त।
गाली भी नै दे सकती भयो यस्तो भने यस्तो भइरहेछ। कति रुपियाँको हो त्यो चाहिँ?
450।
450 यसलाई। यस्तो खोजेको थिएँ मैले सुरुमा, तर भेटिनँ। मैले त्यो देखाएको छ सेपको चाहिँ छैन, दराज जस्तो भएको। त्यस्तो नभेटेर यस्तो ल्याएँ, अब यस्तो नभेटेपछि यस्तो भेटिसकेपछि अर्कै खालको त्यस्तो छैन भने हुन्छ ल।
यो सेम हो।
त्यस्तो पो छ भनेर म त पर्खेको नि। चेनवाला थियो नि, दराजवाला जस्तो सानो सानो कोठा भएको बक्सवाला। हुन्छ त्यसो भए। तपाईँलाई पनि दुःख भयो या मलाई झन् दुःख भयो। भारीले मलाई थिचिसकेको छ क्या। यहाँ पनि कस्तो मजाले टाँस्नु भएको रहेछ नि, यसरी अडिन्छ नि मजाले। यो वालमा टाँस्ने, म पनि लगेर टसाउँछु, तर यसले चाहिँ फेरि राम्ररी टाँसेन भने भित्रसँग पक पक उकेर झर्छ नि त, त्यही चाहिँ डर मर्दो छ लागेछ साथीहरू। अब चाहिँ म यहाँबाट बोल्न पनि यस्तो अल्छी लागिरहेछ, म त यहीँ सुतौँ कि क्या हो। आज त म धेरै हिँडेको छु, जे होस् एक्सर्साइज चाहिँ मजाले हुने पर्यो। फेरि हिँड्दाखेरि चाहिँ एउटै हावा आउँदैन है, अनि यसरी सिटीहरूमा चढेपछि उडाउनै खोज्छ हावाले। हावा खानकै लागि हो भने अब चाहिँ सिटीमा चढेको चढै गर्नु पर्यो म। लगभग मेरो चाहिँ आधी काम चाहिँ सक्यो, आधी सामानहरू चाहिँ मैले भेटिनँ। त्यो पनि खोज्ने प्रयास चाहिँ जारी छ मेरो। नलिकन त कहाँ जान्छु र म। जेले पनि धोका दिइरहेछ मलाई आज। खोजेको सामान चाहिँ किन्नलाई सबैतिर खोज्छु, भेट्दिनँ, अनि किनिसकेपछि फेरि अर्को दोकानमा देखेपछि चाहिँ चित्तै दुखेर आउँछ। सामानले तानेर मान्छे लडाउने बेला भइसक्यो, यता हातमा उस्तै भारी। अहिले सम्झिँदा यसो एकजना साथी लिएर चाहिँ आएको भए हुन्थ्यो जस्तो लागिरहेछ, तर पनि केही छैन। बस स्ट्यान्डसम्म हो, त्यहाँदेखि म्याजिकले बोकेर लगिदिइहाल्छ। अङ्कलले पर्खिरहनु भएको छ होला, अघि मैले कल गरेको थिएँ म आउँछु भनेर। म चाहिँ सामान खोज्दा खोज्दै साथीहरू यहाँ एडभान्स छेउमा पनि आइपुगिसकेँ। भेट्न चाहिँ भेटेँ मैले। अब यहाँ एउटा चस्मा किनेर लान्छु, अङ्कललाई गिफ्ट दिनु पऱ्यो। अघि म्याजिकको अङ्कलले चाहिँ मलाई खालि चस्मा चस्मा भन्नुहुन्छ नि त, जिस्काउनुहुन्छ, त्यही भएर म चाहिँ अब एउटा चस्मा गिफ्ट हानिदिनु पऱ्यो अङ्कललाई। तर दोकाने पो कोही हुनुहुन्न। को हुनुहुन्छ हौ यहाँनिर? आफै झिकेर लाउनु पर्ने हो कि क्या? भरे अङ्कलले छोडेर गइरहेको हुनु अरे, चस्मा पनि नदिने त्यसो भए। चस्मा किनेर अब चाहिँ म जान्छु साथीहरू। अलिक टाइम हो भने चाहिँ म त्यहाँ नयाँ ठाउँको बबल मोमो पनि ट्राई गरिवरी जान्छु। त्यो चाहिँ मैले अघि देखेँ, याद त गरेको थिइनँ मैले, यसो हिँड्दा ओर्दाखेरि त त्यतै रहेछ नजिकै। एकछिनमा जान्छु म। पहिले चाहिँ चस्मा किनेर लान्छु एउटा अङ्कलको लागि। मैले चाहिँ साथीहरू यो चस्मा लगाएँ, हुन त अङ्कलको लागि, तर पनि मलाई कस्तो देख्यो भनिदिनु होला। अङ्कललाई चाहिँ नि मै आफै लाएर जानु पऱ्यो अब, मन परेपछि त्यस्तो अरे नि त फेरि। ठिकै छ, ठिकै छ कालो चस्मा। हुन त अरू पनि छ यहाँ, तर केटीले लाउनेहरू जस्तो देखिरहेको छ क्या प्रायः, त्यही भएर मैले चाहिँ ठ्याक्कै केटाले लाउने खालको खोजेको। दुइटा बेबी लिप्स पनि लगेँ, मलाई चाहिँ चाहिरहेको थियो नि त, धन्न बिर्सेँ। अब यहाँ सुरुवात गरिहाल्नु पऱ्यो एउटा लगाएर। मैले चाहिँ बेबी लिप्स किनेर पनि लगाएर आएँ साथीहरू। मैले चाहिँ आज म्याटवाला लिपस्टिक लगाएको थिइनँ नि त, यही मात्रै लगाएको थिएँ, त्यही भएर सकेको थिएँ अनि किनेर लगाइहालेँ। धन्न सम्झेँ मैले, त्यो चाहिँ खुसी लागिरहेछ। अब चाहिँ म हिँड्दै हिँड्दै टेन्टवाला झुल किन्ने ठाउँमा पनि आइपुगिसकेँ। अरू ठाउँमा पनि पाएको तर हामी चाहिँ सधैँ यहीँबाट लान्थ्यौँ नि त अङ्कलको, त्यही भएर आइपुगेँ साथीहरू। आज चाहिँ हिँड्दा हिँड्दै खुट्टै फर्किन आँटिसक्यो, त्यही पनि सामान किनिसकेको छैन। एक्लै आउँदा भए पनि यतिको रमाइलो चाहिँ गर्दै हिँड्नुपर्ने हुन्छ है फेरि। अब चाहिँ उ त्यो पारीपट्टि जानुपर्ने हुन्छ। पानी पो पर्ला जस्तो भयो फेरि, भारीले कुम दुखेर बिजोक। टेन्टवाला झुल पाउने ठाउँमा पनि आइपुगिसकेँ। अब चाहिँ एउटा दामी कलरको लिएर जानुपर्ने हुन्छ।
कुन कलर? यो कलर लाने?
नलाने, अरू अलिक राम्रो कलर, रातो कलर छैन कि पाउँदैन?
पाउँछ नि, किन पाउँदैन?
दिनु त त्यसो भए। मच्छर पनि झुकेर जाओस् न अङ्कल, यस्तो राम्रो झुलमा सुत्ने मान्छेलाई किन टोक्नु भनेर। ठुलो खालको ल, राजा झुल रानी झुल सबै है,
सबै छ, सबै छ, राजा झुल रानी झुल।
रातो मागको पिङ्क कलरको रहेछ र नि त, तर पनि हुन्छ। मलाई फेरि पिङ्क कलर भनेपछि हुरुक्कै। आमा अङ्कल यतै आइपुग्नु भयो त अनि। हामीले चाहिँ यहाँबाट जहिले झुल लान्छौँ नि त, 6-7 वटा भन्दा धेरै भइसक्यो। राम्रो छ है। म चाहिँ यही लान्छु पिङ्क कलरको। सामानमाथि सामान नि। मेरो चाहिँ हालत खराब भइसक्यो साथीहरू, सामान थपेको थपै छ। अझै नानीको लागि खेलाउने पनि किनिदिएँ मैले चाहिँ एउटा गाडी, तर भिडियो बनाइनँ। मैले चाहिँ सामानहरू लगभग किनिसकेँ साथीहरू। अब एक दुईवटा चाहिँ छुटेको। पहिले चाहिँ म यो सामानहरूलाई बस स्ट्यान्ड पुऱ्याएर आउँछु।
त्यसपछि खाजा पनि खान्छु, भोक लागिसक्यो। यति धेरै सामानहरू छ कि यो बोकेर त म खाजा खाने ठाउँमा जानु सक्दिनँ नि त, मलाई नो एन्ट्री भनेर खेदाउनुहुन्छ क्या। यहाँ यति धेरै छ, यता कुममा अझै काँधमा जिम्मेवारी छ भने जस्तो आज चाहिँ मेरो काँधमा धेरै भारी छ भन्ने बेला भयो के। सिटी चढ्दाखेरि चाहिँ हावा आएर अलिअलि बाँचिन्छ, नभए हिँड्दाखेरि चाहिँ कुरै नगरौँ।
त्यसो हामी पनि त उभिन सक्छौँ, हामी पनि उभिरहन सक्छौँ नि।
हजुर अन्त कुदे कुदे होला नि अङ्कल। सिटीमा बस्यो त कति मिठो हावा यहीँ सुतौँ जस्तो आउँछ। उत्रेर दुई पाइला हिँड्यो कि पसिनाले स्या स्या। अब म पनि एउटा सिटी किनेर घुमे घुमे गर्नु पर्यो, मान्छे नहालिकन हावा खानालाई मात्रै भए पनि।
हुन्छ नि त,
त्यस्तै मलाई यहाँनिर विचार आइरहेको छ क्या साथीहरू।
चार्ज सकिहाल्छ टायर।
यताबाट नि हावा आउँछ, उताबाट नि हावा आउँछ, दुईतिरबाट। अघि हिँड्दाखेरि त एक थोपा हावा आएको थिएन। म चाहिँ बस स्ट्यान्ड आएर पनि सामान राखिसकेँ यहाँ अगाडि सिटमा। ठिक्क एउटा गाडी चाहिँ जाने बेला भएको रहेछ, अर्को चाहिँ लागिरहेछ। पालोमा पनि छ साथीहरू। यहाँ राखेर अब चाहिँ म खाजा खान जान्छु। अङ्कललाई चाहिँ यो दिनु पर्यो भनेको, अङ्कल पर हुनुहुन्छ नि त, कस्तो हुन्छ अङ्कलको रियाक्सन हेरौँ है त साथीहरू। ल गिफ्ट बर्थडेको,
कसको बर्थडे ह्याप्पी काली? ह्याप्पी सुटनी?
बर्थडे त मेरै हो, तपाईँले दिनुभयो नि त्यही भएर।
कहिले ह्याप्पी बर्थडे काली?
मेरो कार्तिकमा कुकुर ब्याउने बेलामा त्यतिकै दिएको लगाउनु न।
अनि यो चाहिँ के मङ्सिरमा दिएको त अनि यो?
ल गएँ म, सामान यहाँ सुरक्षित राखिदिनु, छिटो जानुभयो भने लगिदिनु कि, मैले भ्याइनँ भने म भरे हिँड्दै भए पनि आउन सक्छु, मेरो केही विश्वास छैन। यो मेरो सामान चाहिँ सकुशल घर पुग्नु पर्यो।
बोयफ्रेन्ड घरमा,
मेरो घरमा।
मेरो माइतमा भन न।
बोयफ्रेन्ड मैले छोडिसकेको, अब म साधु भइसकेको मान्छेलाई त्यस्तो बोयफ्रेन्ड नभन्नु। मैले चाहिँ सामान पनि राखेर आइसकेँ साथीहरू। अब चाहिँ म खाजा खानको लागि जाँदैछु। बबाल मोमो हेरौँ कस्तो हुन्छ त्यहाँको मोमो चाहिँ। नाम चाहिँ फेरि बबाल छ, त्यस्तै नाम अनुसारको खानेकुरा हुन्छ कि हेरौँ, ट्राई गरौँ है। भर्खर भर्खर खुलेको हो नि त दमकमा, त्यही भएर म चाहिँ जाँदैछु एक्लै भए पनि। म जस्तै एक्लै भए पनि खाजा खान जाने नलजाइकन को को हुनुहुन्छ साथीहरू कमेन्ट गर्नु होला है। के को लाज है, आफ्नै पैसाको खाने हो, लजाएर चाहिँ हुँदैन जिन्दगीमा। मेरो चाहिँ आज सबै भिडियो यसरी हातले पकाडेको मात्रै छ नि त, किनभने मैले चाहिँ साथीहरू कोही लिएर आएको थिइनँ, अनि नल्याएपछि त एक्लै यसरी खिच्नु पर्यो, नभए त उपाय नै हुँदैन साथीहरू। म चाहिँ साथीहरू बबाल मोमो खानको लागि पनि आइसकेँ। मैले चाहिँ भित्र नगइकन एउटा भिडियो बनाउँदैछु क्या, मलाई चाहिँ लागेको त ठुलो बस्ने ठाउँहरू भएको होला जस्तो लाग्यो, तर कुर्सीमा बसेर खानु पर्छ। त्यही पनि म चाहिँ अब आइहालेँ, जानुपर्ने हुन्छ साथीहरू। पानी पनि पर्न लागिसक्यो, फेरि घर जान ढिलो हुन्छ। मैले चाहिँ सिट पनि पाएँ साथीहरू, अब चाहिँ बसेर खान्छु अनि जाने। पानी पर्न लागिसक्यो बाहिर चाहिँ, यहाँ चाहिँ एकदम नयाँ भएर होला प्याक हुँदो रहेछ, बल्ल सिट पाएँ। बाहिर चाहिँ अँध्यारो अँध्यारो भइसक्यो, खानुभन्दा पनि चिन्ता लागिसक्यो मलाई चाहिँ, पानीले भेट्छ होला आज पनि भनेर। फेरि छाता मैले गाडीमै राखेर आएँ नि त अहिले सामान पुऱ्याउनु हुँदाखेरि। मोमो पनि आइसक्यो साथीहरू, अब चाहिँ म बसेर खान्छु। मलाई त अचारहरू मन पर्दैन नि त, त्यही भएर यतिकै। झिँगा हौ जहाँ गए पनि। म चाहिँ हतार हतार नबोली खाँदैछु क्या, किनभने पानी पर्न लाग्यो नि त, बाहिर पनि हेर्दैछु यताबाट, त्यही भएर साथीहरू। अहिले गाडी जान्छ फेरि छोडेर। मिठो चाहिँ मिठो हुँदो रहेछ। दाइ एउटा कोक ल फेरि।
मोमोभन्दा धेरै चाहिँ कोकै खान्छु क्या म। अहिले बाहिर पनि खाइरहेको थिएँ, यहाँ आएर एउटा चाहिँ सकिसकेँ, अब फेरि अर्को खान्छु। मैले चाहिँ मोमो पनि खाएर आइसकेँ साथीहरू, बबल मोमोबाट दुईवटा छोडिदिएर पनि आएँ, किनभने मैले चाहिँ दुईवटा कोक खाँदा खाँदै भुँडी झन्डै फुटिहाल्यो, त्यही भएर छोडेर आएँ। यो चाहिँ लगेर पनि जाँदैछु नानीहरू बुवा आमाको लागि एक एक प्लेट, 3 प्लेट। धन्न मैले चाहिँ बिर्सेको नि, त्यहाँ खाँदा खाँदै सम्झिहालेँ, नानीको पाउडर अनि क्रिमहरू पनि पो लानु थियो। धन्न त्यहाँ बबल मोमोमा खाइजेल सम्झिहालेँ मैले। अब चाहिँ म जाँदैछु फार्मेसीतिर सामान किन्नको लागि। घर जाने बेला भइसक्यो, तर अहिलेसम्म पनि मलाई एउटा एउटा सामान याद आउँदै फर्किँदै आउँदै किन्दैछु। गाडीमा चढेर अब पर पुगिसकेपछि चाहिँ यस्तो हुँदैन साथीहरू, जति सम्झिनु अहिले नै हो, फुल वारी नै पारी पुगेपछि सम्झेर केही फाइदा छैन। आज चाहिँ मेरो भिडियो सिटीमा चढेको मात्रै आउँछ होला। सिटीमा चढ्दाखेरि मात्रै भिडियो बनाउँदैछु नि त मैले, नभए यताउता हिँड्दाखेरि त अलिअलि बनाएको छु। यस्तै हो, एक्लै हिँडेको बेला भिडियो बनाउनु चाहिँ छोड्नु हुँदैन, तर सिटीमै सिटीमै चढ्दा पनि हुन्छ। हजुरहरूले गर्नु भएर म कतिवटा सिटी चाहिँ चढिसकेँ आज, 5-6 वटा त चढिसकेँ होला हौ। अझै चेन्ज गरेर जानुपर्छ यहाँबाट, हिँड्दै पनि जान सक्छु। फेरि म चाहिँ नानीको लागि क्रिम पाउडरहरू किनेर सिटीमा चढेँ। आज चाहिँ मेरो दमकको हिँडाइ सिटीमा, फेरि फुत्तै उत्रो दोकानमा काम सक्यो, फेरि सिटीमा। त्यही भएर त म जहिले पनि भन्छु सिटी नकिने चाहिँ नहुने रहेछ। मैले चाहिँ फेरि साथीहरू फर्म म्याट पनि लानुपर्ने थियो नि त, बिर्सेर जाँदै पो रहेछु। अनि फर्केर फेरि किन्नु जाँदैछु। यतिको सम्झिने शक्ति चाहिँ हुनुपर्छ है फेरि। अरे आधी बाटोमा पुग्दै सम्झिँदै फर्किँदै। यतै पाउँछ होला है दाइ म्याट?
म्याट त पाउँछ नि।
अन्त हो, त्यो फर्म म्याटको लागि हो क्या यतै। अघि यहीँबाट कटेर गएँ है, पाउडर किन्नु पर्ने नानीको घमराको भनेर, फेरि घुरेर यहीँ आउनु पर्यो। लास्ट काम अब चाहिँ मेरो। कता पाउँछ लगिदिनु न, घुराइदिनु। यस्तै छ है आजको मेरो सपिङ गरेर त आएँ, तर के के गरेँ के के बिर्सेँ। तपाईँलाई हतार होला है, नभए एकछिन पर्खे भए त म लान्थेँ नि वहाँसम्म बस स्ट्यान्ड। पर्खिनुहुन्छ? हुन्छ त्यसो भए म चाहिँ म्याट किनेर आउँछु। मैले चाहिँ आफूभन्दा ठुलो फर्म म्याट पनि किनिसकेँ साथीहरू। अब चाहिँ म लागेँ यहाँबाट घर। भिडियो बनाउँदा मैले घरै नपुगौँला जस्तो भइसक्यो आज। यो कहाँ राख्नु दाइ? बोकेरै बस्नु? हलुङ्गो त हुन्छ कि, तर अप्ठ्यारो पनि हुन्छ नि त। लु जाऊँ ल, पूर्व बस स्ट्यान्ड। यसरी हक गर्दै जाने हो अब। तन्नेरीसँग हिँड्ने उमेरमा यहाँ म्याट बोकेर हिँड्नु परिरहेछ, कम गाह्रो छ मलाई। अब फेरि म सम्झिन्छु है केही काम छ कि छैन भनेर। अब चाहिँ म काम भयो भने फर्केरै आउँदिनँ, अनि वाक्कै लागिसक्यो। घरमा गएर अब अलिक धेरै काजु बदाम खाने बेला भयो क्या, दिमाग बढाउने बेला भयो। बजार आउँदा खालि सामान बिर्सिहाल्छु, अनि हेर्दै हेर्दै जान्छु कति सामान त हेर्दै हेर्दै जाँदा पनि थाहा हुन्छ नि त, ए यो मलाई चाहिएको थियो भन्दा अगाडि अगाडि थियो भने त देखिन्छ। अब म टाइटल पनि सिटी चढ्दा चढ्दा राख्छु है साथीहरू, धेरै सिटी चढियो आज, त्यही भएर थम्बनेल पनि सिटीकै हालिदिन्छु। म चाहिँ अचेल एक्लै हिँडेर होला साथीहरू, सर्ट्स भिडियो बनाउनै बिर्सिहाल्छु नि त, भ्याउँदिनँ, अनि त्यही भएर लङै भिडियो हालिदिन्छु ड्याङ्का ड्याङ। हजुरहरूले चाहिँ हेरेर भिडियोलाई माया गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरू मेरो भिडियो नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ बस स्ट्यान्ड पनि आइपुगिसकेँ, पछाडि चाहिँ मैले म्याट पनि राखिसकेँ, सामान पनि राखिरहेको छु। अगाडि अगाडि नै चढेर जान्छु, तर यो दाइले म्याट चाहिँ कहाँ राखिदिनुहुन्छ, ड्राइभर दाइले पर हुनुहुन्छ, म त भरिसक्यो होला भनेर आएको थिएँ। गाडीमा एकजना नि मान्छे हुनुहुन्न रहेछ क्या, कहिले अघि एक कार्टुन तेल पनि राखिदिनु भएछ। यता मेरो सामानहरू मलाई हेरेर बसिरहेछ। रात पनि पर्न लागिसक्यो, तर कामहरू सम्झिँदै खोज्दै हिँड्दा हिँड्दै टाइम चाहिँ गइहाल्छ नि त। त्यही माथि म त आज एक्लै आएको, यतिको चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। कस्तो आँखै फुरफुर गऱ्यो यो मेरो। धन्न मलाई राम्रो हुन्छ नराम्रो हुन्छ जस्तो म केही पनि मान्दिनँ नि त, बिरालोले बाटो काटेको आँखा फुरेकोहरू, त्यही भएर मलाई चाहिँ केही छैन। नभए यस्तो मान्ने मान्छेहरूलाई त कति चिन्ता हुन्छ नि त है। पहिले पहिले म सानोमा स्कुल पढ्दाखेरि मान्थेँ, अनि ठुलो भएपछि मैले मान्नै छोडेको, आराम पो बरु।
मान्यो भने कति चिन्ता हुन्छ नि, ला कसले कराउँछ होला, कसले के भन्छ होला भन्ने हुन्थ्यो, झगडा पर्छ होला भन्ने। अहिले त आनन्द नमानेपछि। लगभग मैले चाहिँ अब काम सकेको थिइनँ भने पनि अब अर्कोचोटि आउँदाखेरि गरौँ न साथीहरू। अब चाहिँ म जान्छु, गाडी अहिले कतिखेर जान्छ एकछिन पर्खिनु पर्ने हुन्छ। मेरो चाहिँ अब आजको लास्ट काम भनेको साथीहरू पानीपुरी खान्छु अनि चाहिँ म गाडी चढेर घर कुदिहाल्छु। तर आज त्यस्तो हुँदैन, किनभने गाडीमा एकजना पनि मान्छे हुनुहुन्न, मै मात्रै होला। कतिखेर आउनुहुन्छ र गाडी कुद्छ र चढेर गइहालौँ, घर भइरहेछ। यस्तो गर्मी छ कि आम्मो कुरै नगरौँ। दिन त शीतलै हो, तर म आज धेरै हिँडेँ नि त साथीहरू, कहिले सिटीमा चढेँ कहिले धेरै हिँडेँ, त्यही भएर चाहिँ मलाई एकदम गर्मी भइरहेछ। घाम त लागेको छैन तैपनि अब चाहिँ म छिटो छिटो गएर पानीपुरी खान्छु। चटपटे पनि खान्थेँ, तर म चाहिँ अहिले मोमो खाएर आएको नि त, अगाएको छु, त्यही भएर चटपटे चाहिँ खान सक्दिनँ मैले, पानीपुरी मात्रै खाएर जान्छु। यहाँ आएपछि फेरि बस स्ट्यान्ड आन्टीकोमा चटपटे पानीपुरी नखाइ गयो भने चाहिँ चित्तै बुझ्दैन नि त, त्यही भएर मात्रै मैले चाहिँ खानु लागेको पानीपुरी। हिँड्दा हिँड्दै गलेर खुट्टा दुखेर मऱ्यो साथीहरू। आज म कतिको भयो आन्टी? भयो अगाए।
है।
धेरै खान सक्दिनँ म। अहिले मोमो खाइरहेको कि खाइ नसकेर मैले दुईवटा पो छोडेर आएको छु त।
त्यहीबाट आन्टीको बात राख्ने मात्रै हो, अलिअलि आन्टीले आओस्, मलाई थाहा छ, माया लगाएर। हो।
त्यही भएर क्या यताउति आउँदै जाँदाखेरि अब तपाईँकोमा पानीपुरी चटपटी खाएर जाने बानी भयो नि त, गाडी पनि पर्खिनु पऱ्यो, अहिले त लाउनु पऱ्यो, कुर्सी हुन्छ नि त, त्यही भएर अरे।
हो।
गाडीमा त चढेर बस्यो, तर गाडी चाहिँ कतिखेर जान्छ थाहा भएन साथीहरू। त्यही पनि म चाहिँ सिट रोकेर बसिरहेको छु। अघिसम्म चाहिँ मैले सामान्य सिट रोकेको थिएँ, अहिले चाहिँ आफै बसिरहेको छु, किनभने मैले चाहिँ चटपटेहरू पानीपुरी खाने काम पनि सकेँ। चटपटे चाहिँ खाइनँ मैले आज, पानीपुरी। सो म चाहिँ आधा सिटमा बसिसकेको छु र सामान पनि मुनि यसरी लाने हो च्यापेर। अघि कसले तेल पनि राखिहाल्नु भएको छ एक कार्टुन। मान्छे भरिन चाहिँ अझै टाइम निकै लाग्छ जस्तो छ, बरु हिँड्दै गएको भए अघि घर पुग्थ्यो होला, सामान यहीँ छोडेर पर्खिजेल त। निन्द्रै लागिसक्यो। बल्ल गाडी हिँड्नु, अब चाहिँ घर पुगिन्छ कि भनेर आश लागिरहेको छ। त्यही पनि यो अङ्कलले अब 3 घन्टा पुऱ्याउनुहुन्छ घर।
सबभन्दा लास्टमा पुग्ने मान्छे त्यही हो, फोन गर्ने।
मै त हो त, अनि हाम्रो घर लास्टमा छ, लास्ट स्टेसन भनेको हाम्रै घर हो, त्यही भएर सुतेर जाने हो। अब गाडी कुदिहाल्यो, अघि नकुदी यो चाहिँ चिन्ता भइरहेको थियो, अब त जसरी हो भने पुगिहालिन्छ घर।
चाँडै नभए पनि घिसाएर होइन पुऱ्याउँछ ड्राइभर।
घिसिएर होइन पुऱ्याउनुहुन्छ, माथेको थियो र घिस्याउनुहुन्छ, आफै हिँड्दै जान्छु नि बरु। दामी देखेको छ है अङ्कल चस्माले चाहिँ राएछ मलाई यस्तो।
अनि म बोयफ्रेन्ड भेट्न हिँडेको अहिले। अनि छ त अनि।
तपाईँको पनि बोयफ्रेन्ड छ? गर्लफ्रेन्ड हुनुपर्ने त।
कहाँ छोरा मान्छेको छोरै हुन्छ अनि।
सकिएन यस्ता बुढा अङ्कलहरूको पनि बोयफ्रेन्ड छ अरे। गर्लफ्रेन्ड भनेर पनि ठिकै हुन्थ्यो साथीहरू, तर बोयफ्रेन्डै अरे। जमाना धेरै चेन्ज भएछ।
छोराको छोरी न छोरीको छोरा नि।
ठिकै छ त, केटाले केटीलाई धेरै बे गर्छ, तर अब केटाले केटै गर्नुपर्छ होइन, अनि मात्रै ठिक्क हुन्छ। केटीहरूले त हेर्नु पर्यो नि त, त्यही भएर केटाहरू नै हेर्दै बस्नु। अब चाहिँ म साथीहरू घर पनि पुग्न लागिसकेँ, सामानहरू पनि सबै किनेँ मैले सम्झे जति चाहिँ। आजको लागि चाहिँ मेरो सपिङ सकेँ साथीहरू। म चाहिँ कति घर पुगेर मात्रै भिडियो इन्ड गर्नु भनेर आज चाहिँ यहीँ गाडीबाटै इन्ड गर्न लागिरहेको छु साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। म चाहिँ अब एकछिनमा घर पनि पुग्छु। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.